पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा वाम गठबन्धनलाई 2/3 मत। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ समेत एमालेको अग्रता कायमै। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा एमाले 77, माओवादी केन्द्र 36 र नेपाली कंग्रेसलाई 22 स्थानमा सफलता। मतगणनाको गतिप्रति निर्वाचन आयोग सन्तुष्ट। बदर मत 3% भन्दा कम रहने आकलन भए पनि मतदाता शिक्षा प्रभावकारी नभएको आयोगद्वारा स्वीकार। भारतको तमिलनाडुमा दलित युवकको हत्यामा संलग्न 6 जनालाई मृत्युदण्डको फैसला। र हङकङलाई 4 विकेटले पराजित गर्दै Nepal SSC under 16 eastern regional cricket प्रतियोगिताको सेमी फाइनलमा बंगलादेशमा हुने 12औं संस्करणको साफ च्याम्पियनसिप फुटबल 2018 को सेप्टेम्बरमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि तथा सभा अन्तर्गत 165 सिटमध्ये हालसम्म 161 निर्वाचन क्षेत्रको अन्तिम परिणाम आइसकेको छ। प्रतिनिधि सभा अन्तर्गत अब 4 प्रदेशको मात्र अन्तिम नतिजा आउन बाँकी छ। घोषित मत परिणाम अनुसार वाम गठबन्धनले 2/3 मत प्राप्त गरेका छन्। गठबन्धनले हालसम्म 113 सिटमा आफ्नो झण्डा गाडेका छन्। समग्रमा एमाले 77, माओवादी केन्द्र 36, कङ्ग्रेस 22 र अन्य दल तथा स्वतन्त्र उम्मेद्वार 26 सिटमा विजयी भएका छन्। गणना भइसकेका 4 स्थानमा एमाले अगाडि छ। प्रदेशसभा अन्तर्गत 330 सिटमध्ये 325 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। प्रदेशसभामा पनि वाम गठबन्धनले 2/3 पुर्याएका छन्। घोषित मत परिणाम अनुसार वाम गठबन्धनले 237 स्थानमा जित हात पारेका छन्। प्रदेशसभामा पनि एमाले फराकिलो अग्रता हात पारेको छ। उसले हालसम्म 165 प्रदेश सभामा जित निकालेको छ। माओवादी केन्द्र 72, नेपाली कङ्ग्रेस 43 स्थानमा विजयी भएका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले प्रदेशसभाका 44वटा स्थानमा कब्जा गरेका छन्। गणना भइरहेका 5 स्थानमध्ये एमाले 1, माओवादी केन्द्र 1, नेपाली कङ्ग्रेस 3 स्थानमा अगाडि छ।
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ पनि नेकपा एमाले आफ्नो अग्रतालाई कायमै राखेको छ। जारी मतगणनामा एमाले 15,81,775, कंग्रेसले 14,86,720 मत पाएको छ। करिब 44 लाख बढी मतगणना हुँदा माओवादी केन्द्रको 6,25,982 मत छ। माओवादी केन्द्रको समानुपातिक मतमा समाजवादी जनता पार्टी र जनजागरण पार्टीको पनि जोडिएको छ। उनीहरूले माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लडेका थिए। यस्तै संघीय समाजवादी फोरमले 1,57,114, राष्ट्रिय जनता पार्टी नेपालले 79,460, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 97,751 मत पाएका छन्। विवेकशील साझाको 95,843, नयाँ शक्तिको 48,378, राप्रपा प्रजातान्त्रिकको 32,782, राष्ट्रिय जनमोर्चाको 31,675 र अन्य दलको 13,59,080 मत छ। प्रदेशसभातर्फ पनि एमाले सुरुवाती अग्रतालाई यथावत राखेको छ। प्रदेश नम्बर 1, 3, 4, 5 र 6 मा एमाले, 2 र 7 मा कंग्रेसको अग्रता छ।
निर्वाचन आयोगले मतगणनाको गतिप्रति सन्तोष व्यक्त गरेको छ। मतदान अघि प्रत्यक्षतर्फको 4 र समानुपातिक तर्फको 8 दिनभित्र मत परिणाम सार्वजनिक गर्ने बताएको आयोगले मतगणना सुरु गरेको 6 दिन बितिसक्दा पनि प्रत्यक्षतर्फ सबै स्थानको नतिजा सार्वजनिक गर्न सकेको छैन। यता बदर मत संख्या उल्लेख्य वृद्धि भएको समय आयोगले भने 3% भन्दा बढी नहुने दावी गरेको छ। यद्यपि आयोगले मतदाता शिक्षा प्रभावकारी नभएको स्वीकारेको छ। यसै सन्दर्भमा निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाललाई हामीले टेलिफोन गरी तपाईहरूले भनेको समयमा पुनः नतिजा आउन किन नसकेको होला भनी सोधेका छौँ।
निर्वाचन आयोगले भनेअनुसार नै मतगणनाको काम भएको छ र अहिले हामीले प्रत्यक्षतर्फको प्रतिनिधि सभाको 160 सिटको र समानुपाततर्फको 323 सिटको नतिजा सार्वजनिक भइसकेको छ। यो हाम्रो योजना अनुसार नै भएको हो र अब केही ठाउँहरूमा भने ढिलो मतगणना सुरु भएका कारण बाँकी रहेको अवस्था।
बदर मतको संख्या त धेरै बढेको छ नि योपालि, के भन्नु?
बदर मतको प्रतिशत निर्वाचन आयोगले क्यालकुलेसन गर्दै गरेको अवस्था छ र अहिलेसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार 3% भन्दा तलको हाराहारीमा बदर भएको छ। तथापि हामीले एक मत पनि बदर नहोस् भनेर प्रयत्न गरेका हौँ, राजनैतिक दलहरूको पनि सहयोग लिएका हौँ र यो अवस्था सामान्यतया 3% भन्दा कम मत बदर भए तापनि हामीले मतदाता शिक्षामा अझै पर्याप्त काम गर्नु बाँकी रहेको अवस्था।
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन एकै पटक गरेर निर्वाचन आयोगले ठुलो कार्यभार पुरा गर्यो। आयोगले अहिले कस्तो महसुस गरिरहेको छ?
निर्वाचन सम्पन्न गर्नु एउटा राष्ट्रिय कार्यभार थियो, जिम्मेवारी र संकल्प थियो। सबै क्षेत्रबाट निर्वाचनलाई प्राथमिकताका साथ राखेर काम गरिएको थियो। यसमा खास गरी नेपाल सरकार, राजनीतिक दल, सञ्चार माध्यम, नागरिक समाज लगायत सम्पूर्ण सरकारवालाहरूको उत्तिकै महत्त्वपूर्ण सहयोगमा मात्र यो निर्वाचन सम्पन्न हुन सकेको हो। त्यसो भएको हुनाले सम्पूर्ण मतदाता र नेपाल सरकार लगायत सबै सरकारवालाहरूप्रति आयोग आभार पनि व्यक्त गर्दछ र यसपटक खास गरी राजनीतिक दलहरूबाट त्यो निर्वाचनको आचार संहिताको पालनाको सन्दर्भमा होस्, चाहे मतगणनाको काममा र निर्वाचन प्रक्रियाका काममा सहभागिता जनाउने सन्दर्भमा होस्, ज्यादै उच्च स्तरको राजनीतिक संस्कारयुक्त सहयोग प्राप्त भएको छ र यी सबै प्रयासहरू र एकबद्धताको भावनाबाट तोकिएको मितिमा छोटो समयमा पनि निर्वाचन सम्पन्न गर्न सकिएको हो। यस अर्थमा सबै सरकारवालाहरूप्रति र सञ्चार माध्यमप्रति पनि निर्वाचन आयोग आभारी रहेको छ।
प्रतिनिधि सभातर्फ गणना भइरहेका तीन क्षेत्रमध्ये सुनसरी 3, स्याङ्जा 2 तथा कैलाली 2मा एमालेकै उम्मेद्वार अग्रस्थानमा रहेका छन्। सुनसरी 3मा एमाले उम्मेद्वार भगवती चौधरी र कंग्रेस उम्मेद्वार विजय गच्छेदारबीच तीव्र प्रतिस्पर्धा रहेको छ। एमालेकी चौधरीको 32,570 मतका एमालेकी चौधरी 32,570 मतसहित अगाडि हुनुहुन्छ भने कंग्रेस उम्मेद्वार गच्छेदार 32,526 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै स्याङ्जा 2मा एमालेका पद्मा कुमारी अर्याल 30,388 मतका साथ अगाडि हुनुहुन्छ। सो क्षेत्रमा कंग्रेसका गोपालमान श्रेष्ठ 27,928 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। यस्तै कैलालीको 2 नम्बर क्षेत्रमा पनि एमालेका झपटबहादुर रावल 18,960 मतका साथ अगाडि हुनुहुन्छ। कंग्रेसका मोहन सिंह राठौर 16,282 मतका साथ रावललाई पछ्याइरहनु भएको छ।
सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्राविधिक कार्यालय कञ्चनपुरमा कार्यरत 5 जना कर्मचारी विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। जिल्ला प्राविधिक कार्यालयका इन्जिनियर केदार शर्मा, लेखापाल केशवराज जोशी, सब इन्जिनियर डण्डीराज पाण्डे, वीरेन्द्र सिंह बदाल र नवीन कुमार देवेले मिलेमतोमा सेवाग्राहीसँग घुस लिएको भन्दै जनही 20,70,000 रुपैयाँ बिगो माग दावी सहित विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। ठेक्का सदर गर्ने र रनिङ बिल पास गरिदिने बहानामा सेवाग्राहीसँग घुस मागेको उजुरीको आधारमा अख्तियारको टोलीले 6 लाख नगद र 14,70,000को दुईवटा चेकसहित सब इन्जिनियर पाण्डे, बडाल र दुबेलाई नियन्त्रणमा लिएको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1मा एमालेका नारायण मरासिनी 10,702 मतान्तरले विजयी हुनुभएको छ। मरासिनीले 39,433 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका राजु थापाले 28,731 मत प्राप्त गर्नुभयो। यस्तै सर्लाही क्षेत्र नम्बर 4मा कंग्रेसका अमरेश कुमार सिंह 29,675 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी राजपाका राकेश कुमार मिश्रले 28,136 मत ल्याउनुभयो। यो सँगै सर्लाहीका चारवटै निर्वाचन क्षेत्रको अन्तिम नतिजा आइसकेको छ।
चितवनको कालिका नगरपालिका 6 मा रहेको बिके इँटा उद्योगमा पुरिएर एकजनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। आज दिउँसो इँटा तयार गर्ने राउन्डमा काम गर्ने क्रममा भित्ता भट्किएर रोल्पाकी 40 वर्षीय सलिना डाँगीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टाँडीका प्रमुख डीएसपी वासुदेव खतिवड़ाका अनुसार उनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। अन्य घाइतेको अवस्था सामान्य रहेको र उनीहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच भर्खरै स्याङ्जाको एक मात्र गणना गर्न बाँकी रहेको स्याङ्जा 2मा प्रतिनिधि सभातर्फको स्याङ्जा निर्वाचन क्षेत्र 2मा चाहिँ एमालेका उम्मेद्वार पद्मा अर्याल विजयी हुनुभएको कुरा हाम्रै स्याङ्जा सहकर्मी प्रतीक्षा काफ्लेले हामीलाई म्यासेज मार्फत जानकारी दिनुभएको छ। पद्मा अर्यालले 37,005 मत ल्याउनु भएको छ भने 3,705 मतान्तरले उहाँ विजयी हुनुभएको छ। पद्मा अर्यालले 35,141 मत ल्याउनु भएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका गोपालमान श्रेष्ठले 31,426 मत ल्याउनु भएको छ।
रौतहट र सिराहामा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। रौतहटमा ट्र्याक्टरको ठक्करबाट एक वृद्धको मृत्यु भएको हो। गरुडा नगरपालिका 2 गडहीमा ट्र्याक्टरको ठक्करबाट स्थानीय 70 वर्षीय लोभी राय यादवको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। पार्किङबाट निकाल्दै गरेको ना 6 त 34 नम्बरको ट्र्याक्टरले आगो तापेर बसिरहेका यादवलाई ठक्कर दिएको हो। यस्तै सिराहाको धनगढीमाई नगरपालिका 9मा मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको, यसलाई पुनः सुन्नुहोला। सिराहाको धनगढीमाई नगरपालिका 9मा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। 1260 प 7274 नम्बरको मोटरसाइकल र स 3 प 1627 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा सिराहा सुखीपुर नगरपालिका 4 सकलपुरका 45 वर्षीय इन्देश दासको मृत्यु भएको हो। दुर्घटनामा 32 वर्षीय कृति बहादुर मगर घाइते भएको प्रहरीले जनाएको छ।
ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनमा अक्सिजन उत्पादन केन्द्र सञ्चालनमा आएको छ। पूर्वी पहाडमै पहिलो पटक मिसन अस्पतालले अक्सिजन उत्पादन सुरु गरेको हो। 1 करोड 4 लाख लागतमा अक्सिजन उत्पादन केन्द्र निर्माण गरिएको हो। सरकार र नोर मिसन नामक विदेशी संस्थाको संयुक्त लगानीमा अक्सिजन उत्पादन केन्द्र स्थापना गरिएको हो। केन्द्रको उद्घाटन नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरूले संयुक्त रूपमा गर्नुभयो। केन्द्रले 24 घण्टामा 20वटा जम्बो सिलिन्डर अक्सिजन उत्पादन गर्ने अस्पतालले जनाएको छ। एक सिलिन्डरमा 150 किलो अक्सिजन हुने गर्छ। यसअघि राजधानीबाट अक्सिजन आयात गर्दा प्रति सिलिन्डर 2100 सम्म पर्ने गर्थ्यो। अब प्रति सिलिन्डर 300 रुपैयाँमै अक्सिजन उत्पादन हुने केन्द्रले जनाएको छ।
चितवनको इच्छा कामना गाउँपालिका 3 फिस्लिङमा मङ्सिर दोस्रो साता भएको बस दुर्घटनामा त्रिशुली नदीमा बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। उनीहरूको शव त्रिशुली नदीमा फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता भएका अर्घखाँचीको सन्धि खर्क 9का दुर्गाबहादुर कार्की र खन नगरपालिकाकी मनिषा थापा र नवलपरासीको गैँडाकोट नगरपालिका 3 का विकास रेग्मीको शव फेला परेको प्रहरी नायब उपरीक्षक प्रभु प्रसाद ढकालले बताउनुभयो। कार्की र थापासँगै अर्का एकको शनाखत नभएको पुरुषको शव पनि फेला परेको छ। सो घटनामा 7 जना बेपत्ता भएको भनिएकोमा यसअघि शनाखत गरिएका भनिएका अमरबहादुर शाही नभई नवराज बन्जाडे रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार परिवारको निवेदनको आधारमा अझै बेपत्ता भएकामा गैँडाकोट 3 की कोपिला पोखरेल, अर्घखाँचीकी हुमकला राहु मगर र अर्घखाँची रौना मैनाका शङ्कर कुँवर छन्। बेपत्ता भएका अन्यको खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय मोगलिनका प्रहरी निरीक्षक धर्म केसीले बताउनुभयो। सो घटनामा मृतकको संख्या 10 पुगेको छ। लु 2 ख 291 नम्बरको बस काठमाडौँतर्फ आउँदै गरेको र ना 6 ख 492772 नम्बरको ट्रकसँग ठोकिँदा अनियन्त्रित भई सडकबाट त्रिशुली नदीमा खसेको थियो।
कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो।
नेपालगञ्ज डायरीबाट जी पाण्डेको नमस्कार। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सकिए लगतै नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयमा सुरु भएको बाँके निर्वाचन क्षेत्र नम्बर 1 र 3 को समानुपातिक तर्फको मतगणना भइरहेको छ। तर 2 नम्बर क्षेत्रको मतगणना सकिएको छ। मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीले 2 नम्बर क्षेत्रको समानुपातिक तर्फको मतगणना सकिएपछि निर्वाचन आयोगमा रिपोर्टिङ गर्ने र मुचुल्का तयार पार्ने काम भइरहेको जानकारी दिनुभयो। समानुपातिक तर्फको मतगणनालाई उम्मेद्वार र पार्टीका प्रतिनिधिले समेत उपेक्षा गरेका छन्। बाँकेमा प्रदेश सभा र प्रतिनिधि सभाका निर्वाचित सदस्यहरू अबिर जात्रा गर्दै खुसियाली साटासाट गर्न मतदाता माझ पुगेका छन्। आफूले भोट दिएका उम्मेद्वार विजयी भएपछि समर्थकहरू पनि खुसियाली मनाइरहेका छन्। निर्वाचनमा पराजित हुनेहरूले भने त्यसको कारण खोज्न थालेका छन्। बाँकेमा प्रदेश सभा र प्रतिनिधि सभातर्फ 103 उम्मेद्वार चुनावी मैदानमा थिए। उनीहरूमध्ये 90 जनाको जमानत जफत भएको छ। नेपालगञ्जमा 8औं राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव आयोजना गरिँदैछ। महोत्सवका लागि स्थल व्यवस्थापन, मञ्च निर्माण लगायतका कार्यहरू अन्तिम चरणमा पुगेको छ। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघले मंसिर 28 देखि पुस 5 गतेसम्म पुस्तक महोत्सव तथा प्रदर्शनी आयोजना गर्न थालेको हो। प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकहरू राखिनेछन्। महोत्सवबाट प्राप्त आमदानी पठन, संस्कृति र संस्थागत विकासमा खर्च गरिने आयोजकले जनाएका छन्।
नेपालगंजमा आज बिहान छिटपुट वर्षा भएको छ। वर्षापछि यहाँको मौसममा परिवर्तन आउने जलवायु विज्ञहरूले बताएका छन्। उनीहरूले भोलिदेखि चिसो बढ्न सक्ने अनुमान गरेका छन्। हवस् त नेपालगंज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते।
नेपालगञ्ज डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उद्योग व्यवसायीले निर्वाचनपछि मुलुक अब आर्थिक विकासमा केन्द्रित हुने आशा गरेका छन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले प्रदेशसभाको गठनपछि केन्द्रीकृत राजनीतिसँगै आर्थिक मुद्दा पनि विकेन्द्रित हुने भएकाले सबै प्रदेशमा लगानी बढ्ने बताउनुभयो। केन्द्र र प्रादेशिक सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर ऐन कानुनमा परिवर्तन गरे आर्थिक विकास हुने उहाँले बताउनुभयो। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले व्यवसायलाई केन्द्र र प्रदेश सबैमा व्यापार गर्नको लागि एउटै नियम ल्याए सहज हुने बताउनुभयो। उहाँले व्यवसायको लागि विभिन्न मुलुकसँग निजी क्षेत्रको सम्बन्ध बढाउन सरकारको आर्थिक मुद्दा आवश्यक भएको उल्लेख गर्नुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले अबको बाटो आर्थिक विकास भएकाले निजी क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। केन्द्र र प्रदेशमा सबै किसिमका उद्योग व्यवसाय चाहिने भएकाले सहकार्य गर्न निजी क्षेत्र तयार रहेको उहाँले बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से यो साता लगातार तेस्रो दिन ओह्रालो लागेको छ। कारोबार भएका 10 कम्पनी समूहका उपसूचक मध्ये उत्पादन बाहेक अरू सबैले घाटा बेहोरेकाले बजार परिसूचक 17.5754 अङ्कले ह्रास भएको छ। यो हिजोको तुलनामा 1.15% घटेर 1510.21 बिन्दुमा पुगेको छ। आज कावेली विकास बैंकको सेयर मूल्य सबैभन्दा धेरै 8.64% वृद्धि भयो। लगानीकर्ताले सेयर खरिदको मात्रा बढाए पनि ग्लोबल आइएमई बैंकको कारोबार रकममा वृद्धि भएको छ, जसको सबैभन्दा धेरै 5,98,38,921 रुपैयाँको कारोबार भयो। ग्लोबल आइएमईको कारोबार रकमका कारण कुल कारोबार रकम हिजोको भन्दा 20 करोड रुपैयाँले वृद्धि भयो। कुल 157 कम्पनीको 4,952 कारोबारबाट 66,92,11,181 रुपैयाँ बराबरका 11,80,563 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको तामिलनाडुमा एक दलित युवकको हत्यामा संलग्न भएको भन्दै 6 जनालाई मृत्युदण्डको फैसला सुनाइएको छ। गत वर्ष भिडभाडयुक्त क्षेत्रमा ती युवकको हत्या गरी फरार रहेका अभियुक्तलाई अदालतले मृत्युदण्डको फैसला सुनाएको हो। माथिल्लो जातकी युवतीसँग विवाह गर्ने तयारीमा रहेका ती दलित समुदायका युवकलाई प्रतिष्ठाका नाममा अनर किलिङ गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विवाह गर्ने भनिएकी युवतीका पिता समेतलाई मृत्युदण्डको सजाय सुनाइएको छ। 6 जनालाई मृत्युदण्ड, एकजनालाई आजीवन कारावास र युवतीकी आमा सहित 3 जनालाई घटनामा संलग्न नरहेको भन्दै रिहा गरिएको छ। तामिलनाडुमा अनर किलिङको घटनामा पहिलो पटक मृत्युदण्डको फैसला सुनाइएको हो।
अब खेल प्रसङ्ग। चितवनमा पहिलो पटक नेपो रोटा मिनी म्याराथन प्रतियोगिता हुँदैछ। रोटरी क्लब अफ नारायणगढको आयोजनामा आगामी पुस 3 गते हुने म्याराथनको दूरी 15 किलोमिटर हुने रोटरी क्लब अफ नारायणगढका अध्यक्ष नारायण प्रधानले बताउनुभयो। 17 वर्षभन्दा माथिकाले सहभागिता जनाउने म्याराथन रत्नगरको टाँडी चोकबाट सुरु भई नारायणगढको लीला चोकमा पुगेर सम्पन्न हुनेछ। प्रतियोगितामा प्रथम हुनेले 50,000, दोस्रोले 25 र तेस्रो हुनेले 15,000 रुपैयाँ पाउनेछन्। म्याराथनमा देशभरका 150 भन्दा बढी धावकको सहभागिता रहने आयोजकले जनाएको छ।
अब खेल प्रसङ्ग। ACC under 16 eastern regional cricket प्रतियोगिताको सेमिफाइनलमा नेपाल प्रवेश गरेको छ। थाइल्यान्डमा जारी प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गर्ने क्रममा नेपालले आज हङकङलाई 4 विकेटले हरायो। यो जितसँगै नेपाल 4 अङ्कमा समूहको शीर्ष स्थानमा यथावत छ। समूहको अन्तिम खेलमा नेपालले पर्सी म्यानमार र हङकङले थाइल्यान्डको सामना गर्दैछ। थाइल्यान्ड र हङकङको समान 2 अङ्क छ। अन्तिम खेलको निर्णयले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। टस जित्दै पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 82 रन मात्रै जोडेपछि नेपालले जितको लागि 83 रनको झिनो लक्ष्य पाएको थियो। नेपालले 24.1 ओभरमा 6 विकेट गुमाएर 84 रन जोडेपछि सहज जित दर्ता गरेको हो। यसअघि नेपालले आयोजक थाइल्यान्डलाई 133 रनले हराएको थियो। नेपालको जितमा तृप्त राज दासले सर्वाधिक 27 रन जोडे। ओपनर राजन मगरले 17, सुनिल भण्डारीले अभिजित 11 र विशाल विक्रम केसीले 11 रन बनाए। कुशल मल्ल र नारायण जोशीले समान 2 रन जोड्दा कप्तान रित गौतमले खाता खोल्न सकेनन्। हङकङका नसरुल्लाह राणाले 3, रौनक कपुर, हुसेन खान, मोहम्मद र आर्यन सदर सेट्टीले समान 1 विकेट लिए।
यसअघि नेपाली खेलाडीले कसिलो बलिङ गरेपछि हङकङ 35 ओभरमा 9 विकेटको क्षतिमा 82 रन बनाएको थियो। नेपाली टोलीका लागि प्रतीश जीसीले 3 तथा अजय कुमार लोनियाले 2 विकेट लिए। प्रतीशले 7 ओभर बलिङ गर्दै 2 मेडन राख्दै 15 रन दिएर 3 विकेट लिए। समान 7 ओभरमा 5 मेडन राखेका अजयले मात्र 2 रन खर्चेर 2 विकेट लिएका थिए। नारायण जोशी र निखिल कुमार सिंहले समान 1 विकेट लिए। हङकङको लागि आर्यन शरद सेट्टीले सर्वाधिक 24 रन जोडे।
बंगलादेशमा हुने 12औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको मिति तय भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको बोर्ड बैठकले सन् 2018 को सेप्टेम्बरमा प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। बंगलादेशको राजधानी ढाकामा हुने साफ च्याम्पियनसिप सेप्टेम्बर 4 देखि 15 सम्म चल्नेछ। प्रतियोगिता बंगलादेशमा गर्ने निर्णय यसअघि नै भइसकेको थियो। साफ फुटबलको यसअघि संस्करण भारतमा भएको थियो। फाइनलमा अफगानिस्तानलाई 2-1 गोल अन्तरले पराजित गर्दै भारतले उपाधि जितेको थियो। साफ च्याम्पियनसिपमा भारत सबैभन्दा सफल टोली हो। उसले 7 पटक उपाधि जितिसकेको छ। त्यस्तै श्रीलंका, मालदिप्स र बंगलादेशले एक एक पटक उपाधि उचालेका छन्। जाँदा जाँदै news maker of the day.
The news maker of the day.
दुवै चरणमा निर्वाचन भएर मतगणना सकिनै लाग्दा प्रदेश सभा गठन प्रक्रियाको विषयमा चौतर्फी चासो हुने गरेको छ। मुलुक संघीय संरचनामा गएसँगै पहिलो पटक प्रदेश सभा गठन हुने भएकाले सबैको ध्यान तानेको छ। प्रदेश सभा गठन प्रक्रिया, प्रदेश सभाभित्रका सरकार तथा संसद गठन प्रक्रिया र तिनले गर्ने कामको विषयमा चासो बढ्दै गएको छ। प्रदेश सभा गठन र यसले गर्ने कामको विषयमा संविधानविद चन्द्रकान्त गेवालीसँग सहकर्मी बासु खड्काले कुराकानी गर्नुभएको छ। आजको the news maker of the डेमा गेवालीसँगको कुराकानी प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी सुरज सहित तारा पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
प्रदेश सभाको।